यति बेला चाहिँ मण्डला थिएटर थापा गाउँमा उर्फ दारासिङ नाटक चलिराखेको छ र यो नाटकमा मुख्य भूमिका निभाउनु हुने दुईजना पात्र, यानि कि यो नाटकको चाहिँ प्रमुख पात्र दारासिङ र उहाँको जेठी श्रीमतीको रोल गर्ने दुईजना कलाकार आकाश लिम्बू र लहना राई दुवैजना हामीसँग हुनुहुन्छ। यहाँलाई एकदमै स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
दारासिङको रूपमा जो चाहिँ हाम्रो आकाश भाइले रोल गर्नुभएको छ, यो भूमिका जुन गरिराख्दा कतिको च्यालेन्जिङ थियो भाइ? मिथ बनेको पात्र पनि हो दारासिङ, होइन? यहाँको अनुभूति?
पहिला चाहिँ अब कस्तो त्यो दारासिङ त्यो कास्टिङमा गर्दाखेरि चाहिँ मलाई म सक्छु कि भन्ने लागेको थियो। अनि पछाडि दाइहरूले हुन्छ गरौँ भनेर भन्दा गर्छौ भनेर भन्दाखेरि चाहिँ रिसर्च गर्दै जाँदाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो। अब उहाँको बारेमा किस्साहरू त सुनेको थियो, तर वास्तविक दारासिङ चाहिँ कस्तो हुनुहुन्थ्यो त भन्ने कुराहरू खोज्दाखेरि पछाडि जस हल्का उहाँको बारेमा पाउँदै पाउँदै जाँदाखेरि चाहिँ खुसी लाग्यो। त्यसरी गरियो है।
दारासिङ जो हुनुहुन्थ्यो उहाँको मृत्यु हुँदाखेरि तपाईँ जन्मिनु पनि भएको थिएन होला, होइन? त्यो हिसाबले चाहिँ कतिको च्यालेन्जिङ हुँदो रहेछ, चुनौतीपूर्ण हुँदो रहेछ त्यो चाहिँ?
थिएन। त्यो चाहिँ अलिकति म लिम्बू अनि त्यहाँदेखि उहाँ पनि लिम्बू भएर हरेक कुराहरू चाहिँ अलिअलि सजिलो चाहिँ भएको थियो, तर त्यति नै गाह्रो पनि भएको थियो। किनभने त्यो समयमा आजभन्दा अब कति वर्ष 40-45 वर्ष अगाडि उहाँहरूको स्वभाव कस्तो थियो, उहाँहरूको फेरि त्यसमाथि दारासिङ आफू चाहिँ कस्तो हुनुहुन्थ्यो भन्ने कुराहरू चाहिँ किस्सामा धेरै खालको आएको थियो। अनि त्यो भएर त्यो दुईवटा कुराले चाहिँ अलिकति मोनोटोनस भइरहेको थियो। अनि खास चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ पछाडि पछाडि चाहिँ जस बुझ्दै गएँ।
यो नाटकमा चाहिँ दारासिङको जेठी श्रीमतीको रोल गर्ने लहना राई हुनुहुन्छ। तपाईँले चाहिँ दारासिङ यो नाटकमा जोडिँदै गर्दाखेरि दारासिङलाई त्योभन्दा अगाडि चाहिँ कसरी बुझ्नु भएको थियो, अथवा सुन्नु भएको थियो कि थिएन?
मैले चाहिँ सुनेको थिएँ, मेरो चाहिँ छिमेकी नै हुनुहुन्छ उहाँहरू झापामा चाहिँ। अनि मैले चाहिँ उहाँहरूको श्रीमतीहरूलाई हेर्दै हेर्दै नै हुर्केको हुर्किनु चाहिँ। अनि उहाँहरूको अब मेरो एउटै गाउँ हो, मेरो छिमेकी नै हो, तल्लो घर माथिल्लो घर हो। अनि दारासिङको बारेमा पहिल्यैबाट सुन्दै आएको हो, तर यसरी अब नाटकमै जोडिन्छु भनेर चाहिँ मलाई पनि थाहा थिएन, नाटक बनिन्छ भनेर पनि थाहा थिएन। बन्यो, जोडिनु पनि पाएँ। अनि जस दारासिङलाई चाहिँ अब गाउँमा चाहिँ कस्तो छ भने कसैले राम्रो पनि भनिराखेको हुन्छ, कसैले नराम्रो पनि भनिराखेको हुन्छ, त्यस्तै छ, मिक्सै छ गाउँमा पनि, राम्रो नराम्रो नै छ। तर पनि अब अलिकति यङ अहिले आफ्नो फिफ्टिजहरूमा हुनुभएको मान्छेहरूले चाहिँ राम्रो हुनुहुन्थ्यो। अब गाउँहरूमा हामीलाई फुटबलहरू खेलाउनुहुन्थ्यो त्यस्तोहरू भन्नुहुन्छ, त्यस राम्रै हुनुहुन्थ्यो अरे। अनि अझै सानो सानो केटाकेटीहरूले चाहिँ दारासिङ भन्दाखेरि हामीलाई डर लाग्थ्यो, उसको घर छेउछेउ पनि हामी जाँदिनथ्यौँ भन्दै भन्नुहुन्छ क्या। अब अहिले त अब उहाँहरू नै 50 वर्ष जस्तो पुगिसक्नुभयो, तर उहाँहरूलाई चाहिँ पहिला पहिला सानो हुँदा चाहिँ अब दारासिङ भनेपछि उहाँहरूको घरहरू पनि जान डर लाग्थ्यो अरे कि, त्यस्तो भन्नुहुन्छ। तर राम्रो चाहिँ राम्रै हुनुहुन्थ्यो भन्नुहुन्छ।
दारासिङलाई जस्तो दारासिङको एउटा जेठी श्रीमतीको रोल गर्नु चाहिँ कतिको चुनौतीपूर्ण लाग्यो यहाँलाई चाहिँ?
मलाई त एकदमै चुनौतीपूर्ण नै थियो।
तपाईँको त्यो एक्सेन्टहरू चाहिँ ठ्याक्कै त्यो लिम्बू कल्चरको आइ पनि राखेको छ कि?
खै त्यो चाहिँ अब रिहर्सलमा सुरुमा त आएको थिएन, त्यो बिस्तारै बिस्तारै रिहर्सलहरू गर्दै गर्दै जाँदाखेरि त्यो त्यस्तै त्यस्तै आउँदै गयो। अब त्यसरी आफै भयो भनौँ न, सुरुमा त थिएन, गर्दै गर्दै जाँदाखेरि चाहिँ त्यस्तै भयो।
तपाईँ चाहिँ दारासिङको पहिलो चोइसै हुनुहुन्थ्यो कि के छ यसको ब्याक स्टोरी चाहिँ?
यसको चाहिँ जस्तो पहिला चाहिँ जस दाइहरूले अरू नै हुनुहुन्थ्यो भन्ने खालको कुरा पनि गर्दै हुनुहुन्थ्यो। अनि जस पछाडि मलाई त म आफूले नै कस्तो कसरी यो क्यारेक्टर म गर्छु जस्तो लागेको थियो। अनि यो मैले गरेँ भने कस्तो हुन्छ होला, कतिसम्म चाहिँ मैले गर्न सक्छु होला जस्तो त्यो च्यालेन्ज जस्तो लागेको थियो। अनि दाइहरूले झट्ट कास्ट गर्दाखेरि चाहिँ त्यो बेला चाहिँ जस सक्छु भन्ने खालको चाहिँ लागेको थियो। हजुर,
अब यो तपाईँहरूको अब यो ज्येष्ठ 11 गते लास्ट अन्तिम प्रदर्शन हुँदैछ यो मण्डलामा, होइन? धेरैले हेर्न पनि पाइराख्नु भएको छैन होला, हो पनि होइन? के भन्नुहुन्छ यो अब 5वटा जति मात्रै सो बाँकी छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ म के भन्छु भनेदेखि अब के भन्छ, दारासिङ एउटा दन्त्य कथा जस्तो भएको छ अहिले। अनि यो कथा चाहिँ यो पात्र जुन छ जसलाई चाहिँ अब धेरैले जतिले चिन्नु भएको छ एकदमै नेगेटिभ तरिकाले चिन्नु भएको छ। अनि खास दारासिङ चाहिँ कस्तो हुनुहुन्थ्यो, दारासिङ जस्तो मान्छे चाहिँ त्यो समयमा कसरी चाहिँ नि जिउनुहुन्थ्यो, उहाँ के कारणले गर्दा चाहिँ उहाँको मृत्यु भयो भन्ने कुराहरू चाहिँ कसरी चाहिँ नि उहाँले चाहिँ जीवन कसरी गुजार्नुभयो, जति समय बाँच्नुभयो त्यो कुराहरू चाहिँ सायद। अनि अर्को कुरा भनेको चाहिँ समाजमा बोल्ने मान्छेहरू कसरी चाहिँ त्यो खालको के भन्छ त्यो जालमा पर्छन् भन्ने कुराहरू पनि उहाँबाट हामीले सिकिन्छ होला, त्यो चिजहरू चाहिँ सायद छुट्छ होला। त्यही कारणले गर्दाखेरि पनि नाटक दारासिङ चाहिँ हेर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
बहिनीले चाहिँ के भन्नुहुन्छ दर्शकहरू जसले हेर्नु भएको छैन उहाँहरूलाई?
म चाहिँ एकचोटि चाहिँ दारासिङ हेर्न आउनु होला भन्छु, किनभने यस्तो खालको नाटकहरू अब फेरि फेरि बनिँदैन नि त, अनि मिस चाहिँ नगर्नु होला भन्न चाहन्छु। अनि यसमा चाहिँ दारासिङको मात्रै स्टोरी नभएर चाहिँ कसरी होइन आफ्नो भाषा संस्कृतिहरू लोप हुँदैछ, त्यसलाई हामीले कसरी जगेर्ना गर्नुपर्छ त्यो पनि छ। त्यही भएर यङ जेनेरेसनले पनि यो नाटक चाहिँ हेर्नुपर्छ। अनि आफ्नो पुर्खाहरूले कति दुःख गरेर आफ्नो भूमिहरू बचाउनु भएको छ हो त्योहरू पनि होइन, त्यस्तै त्यही भएर हेर्नुपर्छ जस्तो लाग्छ।
एकदमै एउटा अन्तिम प्रश्न चाहिँ गर्नैपर्छ, किनभने 2037 साल पुस अन्तिम मसान्तको दिन दारासिङको चाहिँ कन्काईमाईमा उहाँको चाहिँ हत्या भयो र उहाँको हत्यारा को भन्ने कुरा आज पनि एउटा मिस्ट्री रहस्यको बिचमा छ। त्यो थाहा पाउँदा र आज यो चाहिँ यसको मेन दारासिङको रोल गर्दै गर्दा चाहिँ कस्तो लाग्छ यहाँलाई?
त्यो चाहिँ मिस्ट्री नै छ, तर कस्तो भन्दाखेरि उहाँको कसले हत्या गर्यो भन्ने चाहिँ अहिलेसम्म पनि थाहा छैन। तर के के कुराहरू चाहिँ उहाँको कसरी चाहिँ कसरी एउटा उहाँ चाहिँ कसरी चाहिँ त्यो मर्नुभयो, कसले मार्यो भन्दा पनि कसरी चाहिँ त्यो एउटा मार्नेसम्म चाहिँ कसरी पुग्यो भन्ने कुराहरू चाहिँ सायद यो नाटक मार्फत चाहिँ हेर्न पाउनुहुन्छ होला जस्तो लाग्छ।
जस्तो बहिनीलाई चाहिँ अब यहाँ त अझ दारासिङको रियल फ्यामिली जो हुनुहुन्छ उनीहरूकै छिमेकी पनि भन्नुभयो, उहाँहरूको सबै देखेर पनि हुर्काउनु भएको भनेर, र आजसम्म पनि उहाँको मृत्यु कसले, हत्या कसले गर्यो भन्ने थाहा छैन। त्यो हुँदै गर्दा चाहिँ अनि नाटकमा पनि होइन उहाँकै श्रीमतीको रूपमा पनि रोल गरिराख्दाखेरि चाहिँ कस्तो भनौँ न त्यो एउटा थाहा नपाउनुको पीडा परिवारको त्यो पनि देख्नुभयो होला नि तपाईँले होइन?
त्यो परिवारको पीडा त यस्तो भयो, धेरै वर्ष बितिसक्यो नि त, धेरै वर्ष अब हामी नजन्मिकन उहाँहरूको नै छोराछोरीहरू नै अब कति मसिनो मसिनो हुनुहुन्थ्यो होइन, अब यत्रो वर्ष बितिसक्यो, त्यही भएर उहाँहरूको त्यस्तो केही देखिँदैन क्या। अब 40-45 वर्ष पुरानो चिज हो नि त, त्यही भएर अब मान्छेले किनभने एउटै कुरा सम्झेर पनि बसिराख्दैन नि त, कति त्यस्तो त अब कति मिलन बिछोडहरू भइरहेको छ। अनि उहाँहरूले पनि अब सायद बिर्सिसक्नु भएको थियो होला। अब यो अहिले चाहिँ यो फेरि नाटक भएको कारणले चाहिँ पुरै फेरि सबैतिर दारासिङ दारासिङ भइरहेछ नि त, त्यही भएर सायद उहाँहरूलाई चाहिँ यतिखेर चाहिँ अलिकति कस्तो कस्तो चाहिँ फिल भइरह होला। तर जुन योभन्दा अगाडिको टाइममा चाहिँ उहाँहरूले अब त्यही पीडासँग बाँच्न सिकिसक्नु भयो जस्तो लाग्छ क्या। एउटै कुरालाई लिएर कोही पनि बसिराख्दैन नि त, जीवन त चलिरहन्छ, नानीहरू हुर्काउनु पर्यो, बढाउनु पर्यो, नानीहरू हुर्किनु भयो, त्यस्तै लाग्छ मलाई चाहिँ।
एकदमै राम्रो काम गर्नुभएको छ यहाँहरू दुवैजनाले, एकदम बेस्ट अफ लक, साध्यै राम्रो गर्नुभएको छ। Thank you so much.
Thank you, thank you.
हस्, धन्यवाद।